नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा खबर युट्युब च्यानलमा। आज मिति 2081 5 महिना 7 गतेका दिन नेपाल धितोपत्र बोर्डले खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्ने पदहरूको दरखास्त आह्वान गरेको छ र तपाईहरुलाई यहाँ मैले स्क्रिनमा देखाएको छु विज्ञापन र तपाईले सेबोनको sebon.gov.np मा गएर पनि तपाईले त्यहाँबाट फारम भर्न सक्नुहुनेछ। त्यसको लिङ्क चाहिँ career.sebon.gov.np बाट पनि आउनेछ र तपाईले यहाँ देख्न सक्नुहुन्छ विज्ञापन भएको पदहरू। एकमा चाहिँ सहायक निर्देशक रहेको छ, सहायक निर्देशक अधिकृत तृतीय चाहिँ प्रशासन खुल्ला एकजना रहेको छ। सहायक निर्देशक अधिकृत तृतीय नेपाल धितोपत्र बोर्ड प्रशासन आज चाहिँ एकजना रहेको छ। सहायक प्रथम श्रेणी प्रशासन मधेसी एकजना रहेको छ। सहायक द्वितीय श्रेणी प्रशासन खुल्ला एकजना रहेको छ, यहाँ चाहिँ देख्न सक्नुहुनेछ। र सहायक द्वितीय श्रेणी प्रशासन चाहिँ महिला एकजना रहेको छ। सहायक द्वितीय श्रेणी प्रशासन आज एकजना खुलेको छ। यसमा चाहिँ जम्मा 6 जना चाहिँ रहेको छ विज्ञापन माग पद सङ्ख्या। यो सङ्ख्या एकदमै थोरै रहेको छ, तर तपाईँ तयारी गर्नेहरूको लागि यो तपाईँ एकजना हुनुहुन्छ र पद पनि एकैजना रहेको छ। त्यस कारणले गर्दा यो पनि एकदमै धेरै ठुलो सङ्ख्या हो। यसको परीक्षाको किसिम भनेको लिखित परीक्षा हुन्छ र अन्तर्वार्ता हुन्छ। परीक्षा केन्द्र भनेको काठमाडौँमै हुनुहुन्छ र काठमाडौँमा विशेष गरी लोकसेवा तयारी गरेर बसिरहनुभएका सम्पूर्ण जति पनि हुनुहुन्छ परीक्षार्थीहरू, तपाईँहरूलाई चाहिँ एकदमै सहज हुनेछ। र बाहिरबाट पनि तपाईँ लोकसेवा तयारी गरेर जान्छु, लोकसेवा तयारी गर्न जान्छु, म लोकसेवा नै पढेर केही गर्छु भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँ काठमाडौँमा जान सक्नुहुन्छ। र दरखास्त फारम बुझाउने स्थान भनेको बोर्डको वेबसाइट www.sebon.gov.np मा रहेको करियर ट्याबभित्र गई career.sebon.gov.np मा लिङ्क मार्फत तपाईँले भर्न पनि सक्नुहुनेछ। यसमा अपलोड गर्नुपर्ने आवश्यक कागजात भनेको चाहिँ नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि रहेको छ, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, अनुभवको प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजातहरू अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF, JPG र PNG फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्त दिने उम्मेदवारले नेपाल बाहेक अन्य देशबाट शैक्षिक योग्यता हासिल गरेको भएमा सोको साथमा समकक्षता निर्धारण गरेको प्रमाणपत्रको प्रतिलिपि पनि बुझाउनु पर्नेछ। र दरखास्त दिने अन्तिम मिति भनेको 2081 को 5 महिना 27 गते रहेको छ र दोब्बर दस्तुर चाहिँ त्यसको 7 दिन पछाडि 6 महिना 3 गतेसम्म बुझाउन सकिने रहेको छ। उमेरको हद भनेको अधिकृत तृतीय श्रेणीको हकमा 2081 5 महिना 27 गतेसम्म 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, तर महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ। सहायक प्रथम र द्वितीय श्रेणीको लागि 2081 5 महिना 21 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको चाहिँ हुनुपर्छ, तर महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ। र पदमा रही काम गर्नुपर्ने भनेको बोर्डको व्यवस्थापन अन्तर्गत रही कार्य गर्नुपर्नेछ। तलब भनेको बोर्डको नियमानुसार रहेको छ। यसको परीक्षा चाहिँ लिखित परीक्षा चाहिँ लोकसेवा आयोगबाट कायम भए बमोजिम सम्पर्क मितिमा प्रकाशन गरिनेछ। र परीक्षा दस्तुर रहेको छ अधिकृत तृतीय श्रेणीको लागि 2000 रहेको छ र थप समूह समावेशी समूहमा लगाउनेहरूको लागि 200 रहेको छ। वरिष्ठ सहायकमा 1000 रुपियाँ रहेको छ दस्तुर। त्यसमा थप समावेशीतर्फ फारम भर्नेहरूको लागि थप रकम 200 लाग्नेछ। र सहायकको लागि चाहिँ परीक्षा दस्तुर 800 रुपियाँ रहेको छ। यसमा थप समूहमा पनि भर्नुभयो भने 200 लाग्नेछ। यस्तो छ विज्ञापन। र विज्ञापन को आवश्यक न्यूनतम योग्यता भनेको आवश्यक न्यूनतम योग्यता अधिकृत तृतीय श्रेणी प्रशासन सेवा सहायक निर्देशक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट वित्त, अर्थशास्त्र, व्यवस्थापन विषयमा स्नातकोत्तर उपाधि प्राप्त गरेको वा वाणिज्य कानुन मूल विषय लिई कानुनमा स्नातकोत्तर उपाधि प्राप्त गरेको वा चार्टर अकाउन्टेन्सी वा चार्टर फाइनान्सियल एनालिस्ट उपाधि हासिल गरेको हुनुपर्नेछ। दुईमा रहेको छ सहायक प्रथम श्रेणी प्रशासन सेवा र वरिष्ठ सहायक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट वित्त, अर्थशास्त्र, व्यवस्थापन वा वाणिज्य मूल विषय लिई कानुन वा सूचना प्रविधि विषयमा स्नातक उत्तीर्ण गरेको हुनुपर्नेछ। तिनमा रहेको छ सहायक द्वितीय श्रेणीको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। र समावेशी तर्फको चाहिँ आफ्नो जुन समावेशी भित्र तपाईँ पर्नुहुन्छ त्यसैको डकुमेन्ट चाहिँ लिएर त्यसमा चाहिँ अपलोड गर्नुपर्ने रहेको छ। यसरी चाहिँ तपाईँले यो नेपाल धितोपत्र बोर्डको विज्ञापन भर्खरै मात्रै भएको छ र तपाईँ यदि इच्छुक हुनुहुन्छ, तपाईँ लोकसेवा तयारी गर्दै हुनुहुन्छ र तपाईँले यहाँभन्दा अगाडि पनि धेरै लोकसेवाहरू तयारी गरिसक्नु भएको छ भने तपाईँको लागि अझ सजिलो हुनेछ। यसमा तपाईँको मेहनत र लगाव रहिरह्यो र निरन्तरता तपाईँले दिनुभयो भने अवश्य पनि तपाईँ एकजना नै पदको सङ्ख्या भए पनि तपाईँ अवश्य सफल हुन सक्नुहुनेछ। र यो चाहिँ काठमाडौँमा परीक्षा हुने भएका कारणले गर्दा जति पनि तपाईँ काठमाडौँमा बस्नुभएको छ तपाईँको लागि यो एकदमै महत्त्वपूर्ण हुन सक्ने रहेको छ। र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि लोकसेवा खबर युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद।